पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 8 जनाको मृत्यु, 767 जनामा संक्रमण पुष्टि। हाल देशभर सक्रिय संक्रमितको संख्या 20,7309। स्थानीय तह निर्वाचनको मिति घोषणा भएपछि विराटनगरको मेयरको टिकटका लागि नेपाली काङ्ग्रेसका 3 नेताको लम्बिङ सुरु। मेयरको टिकटका लागि वर्तमान मेयर भीम पराजुली, काङ्ग्रेस मोरङ उपसभापति नागेश कोइराला र काङ्ग्रेस विराटनगर नगर सभापति दीपक चापागाईको दावेदारी। आहाराको खोजीमा धावन मार्गमै निस्किने जङ्गली जनावर र चराका कारण असुरक्षित बन्दै विराटनगर विमानस्थल। विराटनगरबाट यात्रु लिएर काठमाडौँका लागि उडेको गुड एयरलाइन्स आइतबार साँझ लाटकोसेरोसँग ठोकिएपछि हवाई यात्रामा असुरक्षा बढेको पुष्टि। विराटनगरमै आपतकालीन अवतरण गराइएको विमानस्थलका प्रमुख उत्सव राज खरेलको भनाई। विपन्न दीर्घरोगीलाई झापा गाउँपालिकाले गरिदियो निशुल्क स्वास्थ्य बीमा। स्वास्थ्य बीमा गरिदिएकोमा खुसी व्यक्त गर्दै आगामी वर्षमा पनि निरन्तर नवीकरणको व्यवस्था गरिदिन पालिकालाई गाउँका विपन्न दीर्घरोगीहरूको आग्रह। एमसीसी संसदमा टेबुल हुन कसैले नरोक्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव स्वाभाविक भएको पौडेलको तर्क। एमसीसी आम नेपाली जनताको गम्भीर चासो र सरोकारको विषय बनेकाले पार्टीभित्र कार्यसूची बनाएर छलफल गर्न एमालेका नेता भीम रावलको माग। नेकपा एमाले जस्तो राजनीतिक दलले राष्ट्रिय स्वाधीनता एवं हितको प्रक्षेपण गर्दै स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने नेता रावलको तर्क। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव गलत भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। जबरा विरुद्ध दर्ता गरेको महाअभियोग स्थानीय निर्वाचन नगराउने षड्यन्त्र भएको ओलीको आरोप। सर्वोच्च अदालतका अन्य 4 न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव नल्याउने एमालेको निर्णय। गठबन्धनकै सहमतिमा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको तर्क। राष्ट्रहित विपरीत एमसीसी संशोधन र परिमार्जन बिना पास हुनै नसक्ने महराको दावी। स्थानीय तह निर्वाचनमा पदाधिकारीले उम्मेदवारी दिन चाहेमा राजीनामा दिनुपर्ने, स्थानीय तहबाट पारिश्रमिक लिने व्यक्तिले उम्मेद्वार हुन नपाउने प्रावधान रहेकाले आचार संहितामै प्रावधान राख्न लागि निर्वाचन आयोगको भनाई। अनिवार्य अवकाश पाएको निर्णय सर्वोच्च अदालतबाट नटुङ्गिएसम्म उड्डयन प्राधिकरणका निवर्तमान महानिर्देशक राजकुमार छेत्री कार्यालय जाने बताएपछि फेरि तनाव सुरु। अवकाश पाइसकेका व्यक्तिलाई महानिर्देशक मान्न नसक्ने भन्दै कार्यालय गेटमै कर्मचारीको धरना। भारतद्वारा अतिक्रमित नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतीय पक्षले बाक्लो मात्रामा आफ्ना सुरक्षाकर्मी बढाउँदै अहिले 2500 भन्दा बढी भारतीय सुरक्षाकर्मीले पहरा दिइरहेको नेपाली सुरक्षा स्रोतको भनाई। ग्लोबल टेन्डरबाट रासायनिक मल खरिद गर्दा किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन नसकेपछि भारतसँग G2G प्रक्रियाबाट 1.5 लाख टन मल ल्याउने सरकारको तयारी। दुई देशबीच हुने सम्झौताको ड्राफ्ट समेत आइसकेको कृषि मन्त्रालयको भनाई। मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 संशोधन। तोकिएको भन्दा बढी भार बोक्ने सवारीमाथि थप कडाई। बढी भार बोक्ने सवारीले सामान झारेर पुनः ढुवानीको व्यवस्था गर्नुपर्ने निर्देशिकामा उल्लेख। आइतबार 100 अङ्कले घटेको सेयर बजार आज 0.08 अङ्कले बढेर बन्द। कुल कारोबार रकम 3 अर्ब 68 करोड 40 लाखमा सीमित। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 7 वर्ष यताकै उच्च बिन्दुमा। रुस र युक्रेनबीच जारी सङ्कटका कारण आपूर्ति अवरुद्ध हुन सक्ने त्रासबीच तेलको मूल्य बढ्दै आज अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 1% भन्दा बढीले वृद्धि। भारतले आफ्नो राष्ट्रिय सुरक्षालाई खतरामा पारेको भन्दै 4.5 दर्जन चिनिया एपमा लगायो प्रतिबन्ध। प्रतिबन्ध लगाएका चिनिया एपमा sweet selfie, HD selfie camera र एप लक। पासपोर्ट वरीयता जारी गर्ने संगठन हेनली एन्ड पार्टनर्सद्वारा 2022का लागि हेनली पासपोर्ट सूची जारी। एकपटक पुनः जापान र सिङ्गापुरको पासपोर्ट शीर्ष स्थानमा। दुई देशका नागरिक भिसा बिना 192 देशमा भ्रमण गर्न सक्ने। चार देशीय T20 cricket series अन्तर्गत आज भएको खेलमा आयोजक ओमनले युएईलाई हरायो। ओमनद्वारा युएई 7 विकेटले पराजित। बेजिङमा भारी मात्रामा हिमपात। हिमपातका कारण जारी ओलम्पिक प्रभावित। ओलम्पिक हेर्न आएका विदेशी पाहुनाले शास्ति भोग्नु परेको बेजिङबाट प्राप्त भएको समाचारमा उल्लेख। इटालियन सिरिएमा साम्पोडोरियालाई 1-0 गोलले हराउँदै एसी मिलन शीर्ष स्थानमा। जितसँगै मिलनले 55 अङ्क जोडेको छ भने 23 अङ्कका साथ साम्पोडोरिया 16औं स्थानमा। हवस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।